कालेबुङ माकपा नेता तारा सुन्दासले आज एक पत्रकार सम्मेलन मार्फत केन्द्र सरकारले तानाशाही गरेको आरोप लगाउँदै यसरी आफ्नो मन्तव्य व्यक्त गरेका छन्।
र विशेष के हो भनेदेखिलाई तपाईँहरूले देख्नै हुन्छ कि भारतवर्षको हालत अहिले जस्तो विकट समस्या आएको छ, हाम्रो मान्छेलाई केही मतलबै छैन। दार्जिलिङ पहाडमा बस्ने मान्छेको लागि केही मतलबै छैन। अब अहिले सारा दिल्लीमा हेर्नु, सारा जति पनि पढेका विद्यार्थी सडकमा ओर्लेर केन्द्र सरकारको यो एउटा जुन खालको एउटा तानाशाही नीतिहरू छ त्यसको विरोधमा आज स्ट्राइक। यसमा फेरि लेफ्टले मात्रै होइन नि, हिन्द मजदुर सङ्घ जो चाहिँ बीजेपीको छ उसले पनि गर्दैछ यसलाई। किनभने अहिले घरि जुन प्रकारको केन्द्रले जुन खालको एउटा जसरी मान्नुहोस् एकदमै उदाहरण ब्याङ्कहरू प्राइभेटाइज गर्दैछ, ब्याङ्कहरू जम्मै चारवटा पाँचवटा ब्याङ्कलाई एक ठाउँ बनाएर राखेर अरू सबै ब्याङ्कलाई जति पनि कोअपरेटिभ ब्याङ्कहरू छ कोअपरेटिभ ब्याङ्कमा राखेको पैसाहरू नफर्किने अवस्थामा पुर्याइदियो होइन। यस्तो परिस्थिति भयो। आज तपाईँले आज कर्मचारीलाई गएर सोध्नुहोस्, ब्याङ्कमा काम गर्ने कर्मचारीलाई सोध्नुहोस्, रेलवेमा काम गर्नेलाई सोध्नुहोस्, उहाँहरूलाई तपाईँले चाल पाउनुहुन्छ सोद्धाखेरि उनीहरूले जति 22को बादमा जति 22देखि उता चाहिँ रिटायर भयो भने उनीहरूले पेन्सनको पैसा पनि पाउला के त भन्ने अवस्था भारतको भएको छ। र यस्तो विकट परिस्थितिमा तपाईँ अस्ति भर्खरै मात्र देख्नुभयो जति पनि एयरपोर्टहरू छ अडानीलाई दियो, यो मेन्टेनेन्स अडानीले गर्छ। त्यसको बादमा त्यो गर्ने बित्तिकै तपाईँलाई याद छ अहिले एयरपोर्टको चार्जहरू जम्मै बढ्यो। पहिला बिमारी हुँदाखेरि प्लेनमा बिमारी भयो भने जम्मै कुरा अक्सिजनहरू एयरपोर्ट अथोरिटीले बुझाउँथ्यो, अहिले उनीहरूले भनिदियो हामी दिँदैन, ऊ जो बिमारी हुन्छ उसले अक्सिजन। त यस्तो अवस्थामा मान्छे 9 महिनादेखि तलब पाएको छैन, 9 महिना भयो एकै पैसा पाएको छैन। तपाईँले हेर्नुहोस् मन्त्रीले के भन्छ, मन्त्रीले भन्दैछ होइन यो चाहिँ सरदारको जिम्मेवारी हामी जान्दैनौँ। अरे केही त जिम्मेवारी छ, यो देशको नागरिक हो नि त। अन्त हामी वामपन्थीहरूले के भन्दैछौँ भने नागरिकलाई त्यसै मारेर सडकमा फ्याँक्ने जिम्मेवारी चाहिँ सरकारको होइन, सरकारले यिनीहरू सबलाई जिम्मा लिनुपर्छ भन्ने हाम्रो माग। त्यसैले गर्दा आजको बन्द यो कुरा जे होस् पहाडमा बन्द भएन, शान्तिप्रिय जनताले बन्द गरेन, ठिक छ भन्नु केही छैन। तर भारतको अरू ठाउँमा तपाईँले टिभी खोलेर हेर्नुहोस् कस्तो सपोर्ट छ र कस्तो प्रकारले मान्छे निक्लिएको छ, त्यो त अब भनिहाल्यो नि, हामीले भनिरहनु पर्दैन, तपाईँहरू जान्नै हुन्छ। र पनि म भन्छु यस विषयवस्तु चाहिँ कुन पार्टी बलियो कुन पार्टी कमजोर के भन्ने होइन। तर आजको छात्रले स्कुल पढ्नु पाउँछ कि पाउँदैन, आजको छात्रले कलेज जानु पाउँछ कि पाउँदैन, बेकारीले काम पाउँछ कि पाउँदैन, गरिब मान्छेले खानु पाउँछ कि पाउँदैन, त्यस्तो लडाइँ हो नि त। यो भोट माग्ने लडाइँ होइन। त्यसले गर्दा हामी त गरिबको पक्षमा भएको पार्टी, त्यसले गर्दा यो विषयवस्तुलाई लिएर हामीले आन्दोलनमा उत्रेका छौँ। सृष्टि गरेको ठाउँमा सारा भारतवर्षमा खटी खाने मान्छेले आज बन्द डाकेको र सो बन्दमा पहाड चाहिँ छैन है, बडा अचम्म छ। किन भन्दाखेरि तपाईँले देख्नु भएको छ डेपुटी के अरे चिफ सेक्रेटरीले अध्यादेश निकाल्यो, कर्मचारी जो आउँदैन त्यसलाई चाहिँ हामी सस्पेन्ड गर्छौँ, जो चाहिँ बिमारी एकदमै साह्रो बिमारी छ उसलाई मात्रै, त्यो पनि 7 तारिकदेखि बिमारी भएको हुँदैन, त्योभन्दा पहिल्यै बिमारी भएको छ भने हुन्छ, बाँकीलाई चाहिँ हामी अलाउ गर्दैनौँ, सोकस गर्छौँ भनेर जुन खालको एउटा थ्रेटन गर्यो, यसले गर्दाखेरि हामीले पहिल्यै भन्दै थियौँ यहाँनिर के अरे सिटिजन एमेन्डमेन्ट एक्ट एनआरसी भनेर हल्ला गरेर जुन गर्दैछ र यसलाई के गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि आज त उदाङ्ग भयो नि त। केरलामा वामपन्थी सरकार छ, केरलाको सरकारले सरासरी रेजोल्युसन लियो कि यो एनआरसी र सिएएलाई चाहिँ हामी मान्दैनौँ, त्यो चिठी दियो त बङ्गालले, मानेन त बङ्गाल सरकारले। बङ्गाल सरकारले अहिलेसम्म एसेम्ब्लीमा यसलाई हामी विरोध गर्छौँ भनेर रेजोल्युसन लिनु सकेन। त्यसको मतलब देखिन्छ नि त कि सरकार चाहिँ खालि यो कताबाट हुन्छ भोट लखन्ड्याउनु। अहिले सिएनआन के अरे सिएएलाई एनआरसीलाई लिएर जुन खालको मान्छेमा एउटा डर पैदा गरेर अब त्यो खालि 21को भोट मात्रै हो। र हामीले पहिल्यै भनिसकेको थियौँ यो खालको चलचलाहट, यो खालको जगमाहट, यो खालको तिक्रमबाजहरूले खालि भोटै मात्रै हेर्छ, चाहे यहाँ मान्छे मरोस् नमरोस्। आज म फेरि पनि भन्दैछु, 10वटा भारतवर्षको 10वटा ट्रेड युनियनले यो बन्द राखेको, कुनै विशेष पार्टीले होइन। जो मान्छे आज काममा जाँदैछ भरे काम हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ र हामीलाई हेर्नुहोस्। यी चिया बगान डुवर्सको 3टा चिया बगान खुल्ने अवस्थामा थियो, आज बन्द भयो, मालिक मानेन। अहिले मजदुरहरू चिया बगानमा काम गर्ने मजदुरहरूलाई जुन चाहिँ पैसा पाउनुपर्ने, सिन्कोनामा पाउनुपर्ने, सिन्कोनामा जुन बदली केस हुनुपर्ने, आज ती सम्पूर्ण कुरा बन्द गरिदिएको छ।
र त्यसले गर्दा सिन्कोनाका रक्षकहरू, चिया बगानका रक्षक सङ्गठनले बन्दको लागि यहाँनिर सहायता गरेका थिए, तर के गर्नु, यहाँनिर अब सत्ता पक्ष विरोध भएको छ। सत्ता पक्षले जे भन्छ, दिल्लीतिर फर्किँदाखेरि चाहिँ दिल्लीले अन्याय गर्यो, गणतान्त्रिक अधिकार हनन गर्यो भनेर भन्छ, तर बङ्गालमा फेरि बङ्गालकै सरकारले गणतन्त्र अन्याय हत्या गर्दैछ। यहाँनिर तपाईँले हेर्नुहोस्, आज कलकत्तामा मान्छे वामपन्थी सङ्गठनका सब मान्छे पक्रिँदै लाँदैछ। र यसले गर्दाखेरि हामीले पहाडमा त आह्वान मात्रै गऱ्यौँ, बन्द हुनुपर्छ। यो चाहिँ कुनै विशेष पार्टीको भोट लखन्ड्याउने कुरा होइन, तर आउँदो यो 31 तारिक सृष्टि गरेको ठाउँमा सारा भारतवर्षमा खटी खाने मान्छेले आज बन्द डाकेको र सो बन्दमा पहाड चाहिँ छैन है, बडा अचम्म छ। किन भन्दाखेरि तपाईँले देख्नु भएको छ, डेपुटी के अरे चिफ सेक्रेटरीले एउटा अध्यादेश निकाल्यो, कर्मचारी जो आउँदैन त्यसलाई चाहिँ हामी सस्पेन्ड गर्छौँ, जो चाहिँ बिमारी एकदमै साह्रो बिमारी छ उसलाई मात्रै, त्यो पनि 7 तारिकदेखि बिमारी भएको हुँदैन, त्योभन्दा पहिल्यै बिमारी भएको छ भने हुन्छ, बाँकीलाई चाहिँ हामी अलाउ गर्दैनौँ, सोकस गर्छौँ भनेर जुन खालको एउटा थ्रेटन गर्यो, यसले गर्दाखेरि हामीले पहिल्यै भन्दै थियौँ, यहाँनिर के अरे सिटिजन एमेन्डमेन्ट एक्ट, NRC भनेर हल्ला गरेर जुन गर्दैछ र यसलाई के गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि आज त उदाङ्ग भयो नि त। केरलामा वामपन्थी सरकार छ, केरलाको सरकारले सरासरी रेजोल्युसन लियो कि यो NRC र CAA चाहिँ हामी मान्दैनौँ, त्यो चिठी दियो त बङ्गाललाई, मानेन त बङ्गाल सरकारले। बङ्गाल सरकारले अहिलेसम्म एसेम्ब्लीमा यसलाई हामी विरोध गर्छौँ भनेर रेजोल्युसन लिनु सकेन। त्यसको मतलब देखिन्छ नि त कि सरकार चाहिँ खालि यो कताबाट हुन्छ भोट लखन्ड्याउनु। अहिले CNR के अरे CAA NRC लिएर जुन खालको मान्छेमा एउटा डर पैदा गरेर अब त्यो खालि 21 को भोट मात्रै हो। र हामीले पहिल्यै भनिसकेको थियौँ, यो खालको चलचलाहट, यो खालको जगमाहट, यो खालको तिक्रमबाजहरूले खालि भोटै मात्रै हेर्छ, चाहे यहाँ मान्छे मरोस् नमरोस्। आज म फेरि पनि भन्दैछु, 10वटा भारतवर्षको 10वटा ट्रेड युनियनले यो बन्द राखेको, कुनै विशेष पार्टीले होइन। जो मान्छे आज काममा जाँदैछ भरे काम हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ र हामीलाई हेर्नुहोस्। यी चिया बगान डुवर्सको 3टा चिया बगान खुल्ने अवस्थामा थियो, आज बन्द भयो, मालिक मानेन। अहिले मजदुरहरू चिया बगानमा काम गर्ने मजदुरहरूलाई जुन चाहिँ पैसा पाउनुपर्ने, सिन्कोनामा पाउनुपर्ने, सिन्कोनामा जुन बदली केस हुनुपर्ने, आज ती सम्पूर्ण कुरा बन्द गरिदिएको छ। र त्यसले गर्दा सिन्कोनाका रक्षकहरू, चिया बगानका रक्षक सङ्गठनले बन्दको लागि यहाँनिर सहायता गरेका थिए, तर के गर्नु, यहाँनिर अब सत्ता पक्ष विरोध भएको छ। सत्ता पक्षले जे भन्छ, दिल्लीतिर फर्किँदाखेरि चाहिँ दिल्लीले अन्याय गर्यो, गणतान्त्रिक अधिकार हनन गर्यो भनेर भन्छ, तर बङ्गालमा फेरि बङ्गालकै सरकारले गणतन्त्र अन्याय हत्या गर्दैछ। यहाँनिर तपाईँले हेर्नुहोस्, आज कलकत्तामा मान्छे वामपन्थी सङ्गठनका सब मान्छे पक्रिँदै लाँदैछ। र यसले गर्दाखेरि हामीले पहाडमा त आह्वान मात्रै गऱ्यौँ, बन्द हुनुपर्छ। यो चाहिँ कुनै विशेष पार्टीको भोट लखन्ड्याउने कुरा होइन, तर आउँदो यो